Hello guys, welcome back to my channel DBR भ्लगमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ अनि नमस्ते। र यति बेला हामीहरू यो गाईघाट बजारमा छौँ र आजको यात्रा उदयपुरको गाईघाट बजारदेखि महोत्तरीको बर्दिबाससम्मको यात्रा छ भने यति बेला हामीहरू गाईघाट बजारबाट महोत्तरीतर्फको यात्रा सुरु गरिसकेका छौँ र यति बेला हामीहरू गाईघाट बजारमा छौँ र गाईघाट बजारबाट आज बर्दिबाससम्मको यात्रामा हामीहरू अगाडि बढिसकेका छौँ। र साथीहरू, यति बेला यो गाईघाट बजारको बस पार्क एरियामा, यो बस पार्क एरियाको दृश्य तपाईँले देखिरहनु भएको छ, बस पार्क। त्यसैगरी यो पुलको अगाडि पुल कट्ने बित्तिकै यहाँनिर पेट्रोल पम्प तपाईँहरूले भेटाउनुहुनेछ। यो यात्रा गर्दा अति आवश्यक पर्ने यो पेट्रोल पम्पको जानकारी म यहाँहरूलाई गराइरहेको छु। यति बेला हामीहरू मोतीगढामा आइपुगेका छौँ। यो गाईघाटको मोतीगढामा यति बेला हामीहरू आइपुगेका छौँ। यो मोतीगढा चोक। यति बेला हामीहरू जलजलेमा आइपुगेका छौँ। यो जलजले चोक।
त्यसैगरी यति बेला हामीहरू यो कटमाहामा आइपुगेका छौँ। कटमाहामा आइपुग्यौँ। महेन्द्र राजमार्ग हाइवेमा आइपुगेका छौँ। यो र लाहानतर्फ जाँदैछौँ। कटमाहादेखि लाहानतर्फ जाँदै गरेको दृश्य हो। यहाँ पनि पेट्रोल पम्प छ। यति बेला हामीहरू लाहानमा आइपुग्यौँ। सिराहाको लाहान बजारमा यति बेला हामीहरू छौँ र हामीहरू बर्दिवासतर्फ गइरहेका छौँ। त्यसैगरी यति बेला हामीहरू धनगढी बजारमा आइपुगेका छौँ। यो धनगढी बजार, सिराहाको धनगढी बजारमा आइपुगेका छौँ।
यति बेला चाहिँ हामीहरू सिराहाको गोलबजारमा आइपुगेका छौँ। यो सिराहाको गोलबजार हो। सिराहाको गोलबजारमा आइपुगेका छौँ र बर्दिवासतर्फ हामी गइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो चाहिँ सिराहाको पुरानो चोहरवा बजार, सिराहाको पुरानो चोहरवा बजार, पुरानो चोहरवा बजारमा आइपुगेका छौँ। चोहरवा बजार। यसै गरी यो नयाँ चोहरवा, यो नयाँ चोहरवा बजार, यो चाहिँ नयाँ चोहरवा बजारमा छौँ यति बेला हामीहरू। मिर्चैया आइपुगेका छौँ। यो चाहिँ मिर्चैया बजार, सिराहाको मिर्चैया बजार। यो चाहिँ बन्दिपुर, धनुषाको बन्दिपुर बजार। यति बेला हामीहरू बन्दिपुरमा छौँ। बन्दिपुरदेखि बर्दिवासतर्फ गइरहेको छौँ। बन्दिपुरमा छौँ। यो चाहिँ कमला नदीको पुल, महेन्द्र राजमार्ग अन्तर्गत पर्ने यो बन्दिपुरको कमला नदी पुल। यो बन्दिपुर कमला नदी पुल कट्ने बित्तिकै पोर्ताहा बजार आइपुग्छौँ। पोर्ताहा यो पुल कट्ने बित्तिकै पोर्ताहा बजारमा हामी आइपुग्नेछौँ।
भने यो चाहिँ गोदार बजार हो, धनुषा जिल्लाको गोदार बजार। बन्दिपुर कटेपछि पोर्ताहा, पोर्ताहा कटेपछि यो गोदार बजारमा यति बेला हामीहरू छौँ। गोदार बजार, धनुषा जिल्लाको गोदारमा यति बेला हामीहरू धनुषातर्फ गइरहेका छौँ। र गोदार बजार कट्ने बित्तिकै यो वीरेन्द्र बजार, धनुषा जिल्लाको वीरेन्द्र बजारमा यति बेला हामीहरू आइपुगेका छौँ। वीरेन्द्र बजारमा यो राजमार्गमै पर्ने वीरेन्द्र बजारमा आइपुगेका छौँ। धनुषा जिल्लाको यो वीरेन्द्र बजार राजमार्गमै पर्ने। वीरेन्द्र बजार कट्ने बित्तिकै यो भेटिने धारापानी बजार। यति बेला हामीहरू धारापानी बजारमा छौँ। र यति बेला ढल्के पुग्यौँ, धल्केबरमा आइपुगेका छौँ। धनुषाको धल्केबरमा फाइनल्ली यति बेला हामीहरू आइपुग्यौँ। यो जनकपुर यहीँबाट जान्छ, दक्षिणतर्फ जाने बाटो जनकपुर जाने बाटो हो भने हामीहरू चाहिँ पश्चिमतर्फ लाग्नेछौँ। यो जनकपुर जाने बाटो दक्षिणतर्फको र हामीहरू चाहिँ पश्चिमतर्फ मोडिनेछौँ। यति बेला हामीहरू ढल्केबरमा आइपुग्यौँ। अब ढल्केबरदेखि हामीहरू बर्दिवासतर्फ जाँदैछौँ। यति बेला यो धल्केबर हो। भने यति बेला हामीहरू लालगढमा आइपुग्यौँ, धनुषा जिल्लाको लालगढ। यो बर्दिवास जाँदै गर्दा भेटिने धल्केबर कट्ने बित्तिकै यो भेटिने लालगढ हो। यति बेला हामीहरू लालगढमा आइपुगेका छौँ। लालगढमा यति बेला हामीहरू आइपुग्यौँ भने अब हामीहरू धल्केबरतर्फ जाँदैछौँ। यो लालगढमा यति बेला हामीहरू आइपुगेका छौँ।
लालगढको यो लेप्रोसी हस्पिटल जाने बाटो यो चोकमा आइपुगेका छौँ। अब चाहिँ भने हामीहरू यहाँबाट 4 किलोमिटरमा बर्दिवास आइपुग्नेछौँ। फाइनली यति बेला हामीहरू बर्दिवास, महोत्तरीको बर्दिवासमा आइपुगेका छौँ। आजको यात्रा गाईघाट, उदयपुरको गाईघाटदेखि महोत्तरीको बर्दिवाससम्मको थियो भने यति बेला हामीहरू बर्दिवासमा आइपुगेका छौँ। र यो विमान हुँदै सिन्धुली जाने बाटो, यो बर्दिवास चोक। यति बेला हामीहरू फाइनली बर्दिवासमा आइपुगेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र अझै यस्तै भिडियोहरू ल्याउनलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।
ल, यो बर्दिवासको होटलमा हामीहरू यति बेला लन्च, बर्दिवासको होटलमा लन्च गर्न तयारी हुँदैछौँ। हामीलाई खानाहरू आइसकेको छ है त साथी।